ॐ श्री परमात्मने नमः। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। काश्मीराख्ये भुवन विदिते यस्वरम्ये प्रदेशे साक्षात् गौरीपतिरभिनवो गुप्तवंशेऽवतीर्णः। यस्य प्रज्ञा विबुधमहितां प्रत्यभिज्ञां व्यतानित तं श्रीमाहेश्वरपदधरं देशिकाग्र्यं नमामहम्। ॐ नमो भगवते साम्ब सदाशिवाय। ॐ श्री नमो अभिनवगुप्ताचार्यवर्याय नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरू, दर्शकहरू, हजुरहरूमा हार्दिक प्रणाम समर्पण गर्दै आज म हजुरको अगाडि काश्मीर शैव दर्शनका अत्यन्त विख्यात आचार्य अभिनव गुप्तका विषयमा परिचर्चा गर्न लागेको छु। ज्येष्ठ शुक्ल पक्ष उहाँको प्राकट्यको पक्ष मानिन्छ र त्यसैको सेरोफेरोमा नै म उहाँको विषयमा चर्चा गर्न उपयुक्त ठान्दछु र त्यही कारणले नै मैले यो चर्चा अगाडि बढाउन खोजेको हो। हाम्रो सनातन अनादि जो वैदिक धर्म छन्, ती वैदिक धर्ममा विभिन्न शाखा प्रशाखाहरू देखा परेका छन् र ती सम्पूर्ण शाखा प्रशाखाहरूले अन्ततः त्यही परम तत्त्वको प्रतिपादन गर्न खोजेका हुन्, त्यही भगवत तत्त्वको प्रतिपादन गर्न खोजेका हुन्, त्यही आत्मतत्त्वको प्रतिपादन गर्न खोजेका हुन् र त्यस्ता विभिन्न धर्म शाखा र दर्शनका शाखाहरूमध्ये यो जुन काश्मीर शैव दर्शन, जसलाई प्रत्यभिज्ञा दर्शन पनि भनिन्छ, यी दर्शनको पनि ठुलो भूमिका छ, ठुलो महत्त्व छ। यो दर्शनको उत्पत्ति, यो चिन्तन धाराको उत्पत्ति काश्मीर प्रदेशमा भएको थियो। प्रसिद्ध जनश्रुति अनुसार शिवसूत्र नामका जो दिव्य सूत्र छन्, ती सूत्र साक्षात् परब्रह्म परमात्मा भगवान शङ्करजीले वसुगुप्त नाम गरेका विद्वानलाई समर्पण गरिबक्सेको थियो र त्यसको आदिकर्ता स्वयं भगवान नै होइबक्सिन्छ भने वसुगुप्तबाट त्यो बाहिर देखा परेको हुनाले, वसुगुप्तको माध्यमद्वारा परमात्माले बाहिर प्रकट गरिबक्सेको हुनाले वसुगुप्तको नामबाट ती सूत्र प्रसिद्ध भएका छन्, अत्यन्त प्रसिद्ध छन् ती सूत्र। र तिनै सूत्रलाई आधार मानेर तिनै सूत्रको मौलिकतामा जो व्यापक काश्मीर शैव दर्शन छ, जो प्रत्यभिज्ञा दर्शन छ, त्यो प्रत्यभिज्ञा दर्शनको विकास भएको हो। त्यो दर्शन अत्यन्त समृद्ध छ र ग्रन्थका दृष्टिले पनि र त्यसको सूक्ष्म विचारका दृष्टिले पनि त्यो दर्शन अरू दर्शनभन्दा कम छैन। जगद्गुरु भगवान शङ्कराचार्यले व्याख्या गर्नुभएको जो अद्वैत दर्शन छ, त्यो अद्वैत दर्शनको समकोटिको दर्शन नै यो प्रत्यभिज्ञा दर्शन हो र यो प्रत्यभिज्ञा दर्शनले आफ्नो क्षेत्र मूलतः काश्मीरमा नै व्यापक बनाएको हो र त्यसपछि त्यहाँबाट फेरि यो आर्यावर्तका विभिन्न प्रान्तमा पनि ती चिन्तन धाराहरू पुगे, ती चिन्तन धाराहरू प्रसारित भएर गए र त्यो धारालाई विश्वव्यापी बनाउनमा सबभन्दा ठुलो हात महामाहेश्वर अभिनव गुप्ताचार्यको छ। महामाहेश्वर भन्ने उहाँको उपाधि हो र अभिनव भन्ने उहाँको नाम हो र गुप्त जो उहाँको परम्परागत एउटा थर जस्तो जो एउटा उपाधि हो।
अभिनव गुप्ताचार्यको जन्म समय 950 देखि लिएर 1025 सम्मको त्यो बीचमा मानिन्छ। उहाँका पितामह वराह गुप्त हुनुहुन्थ्यो, उहाँ पनि ठुलो विद्वान हुनुहुन्थ्यो र त्यसैगरी उहाँको पुत्र जो अभिनव गुप्तको पिता नरसिंह गुप्त पनि ठुलो विद्वान हुनुहुन्थ्यो। र भनिन्छ अभिनव गुप्तले आफ्ना पिता नरसिंह गुप्तबाट नै शास्त्रहरूको अध्ययन गर्नुभएको थियो, व्याकरणको अध्ययन गर्नुभएको थियो र अरू पनि केही शास्त्रहरूको अध्ययन गर्नुभएको थियो। र त्यस्ता जो अभिनव गुप्त यति ठुलो प्रतिभाशाली हुनुभयो, यति ठुलो विद्वान उहाँ हुनुभयो, साहित्यशास्त्रमा, प्राच्य साहित्यशास्त्रमा, संस्कृत साहित्य विद्यामा उहाँको जुन then छ त्यो then यति महान छ। उहाँले तयार गर्नुभएको जो पृष्ठभूमि हो, रस सम्बन्धी जो सिद्धान्त हो, ध्वनि सम्बन्धी जो सिद्धान्त हो, त्यो सिद्धान्त नै व्यापक भएर पछि प्रसारित भयो। उहाँले साहित्य शास्त्रमा आनन्दवर्धनको ध्वन्यालोक नाम गरेको जो अत्यन्त प्रसिद्ध ग्रन्थ छ, त्यो प्रसिद्ध ग्रन्थमा लोचन नाम गरेको टीका लेख्नुभएको छ। र त्यसै गरी भरतजीको जो नाट्यशास्त्र हो, जो नाट्यशास्त्रको आदि कृति अर्थात् सबभन्दा प्राचीन प्राप्य कृति मानिन्छ र त्यो कृतिमा पनि उहाँले अभिनव भारती भन्ने व्याख्या लेख्नुभएको छ। र ती दुवै व्याख्या यति प्रसिद्ध भए, यति महान भए, पछिका जति पनि आचार्यहरू साहित्य शास्त्रमा आउनुभयो, जति पनि व्याख्याताहरू हुनुभयो, उहाँहरू सबैले नै त्यही मार्गको त्यो ध्वन्यालोकको जो टीका छ, त्यसै गरी जो नाट्यशास्त्रको टीका छ त्यसैलाई पछ्याउनु भएको छ, त्यसैको अनुसरण गर्नुभएको छ। र रसोत्पत्तिको विषयमा उहाँको एउटा विलक्षण जुन then छ, उहाँभन्दा अगाडिका विद्वानहरूले जो रसको उत्पत्ति कसरी हुन्छ भन्ने विषयमा अथवा रस कसरी आस्वादनीय हुन्छ भन्ने विषयमा त्यो साहित्यको मूल मर्म जुन रस छ त्यो सम्बन्धी जो चिन्तन धाराहरू प्रस्तुत गर्नुभएको थियो र ती चिन्तन धाराहरू सबै आत्मसात गरेर अभिनव गुप्तले जो अभिव्यक्तिवाद नाम गरेको जुन एउटा सिद्धान्त प्रकट गर्नुभयो र त्यो सिद्धान्तद्वारा जो रसास्वादनको प्रक्रिया उहाँले देखाउनु भयो, पछि त्यही प्रक्रिया नि सर्वमान्य भयो र ठुला ठुला पछिका मम्मटहरू जस्ता विद्वान, त्यसै गरी विश्वनाथहरू जस्ता विद्वान र त्यसै गरी अरू पनि जति पनि विद्वानहरू हुनुहुन्छ र रसगङ्गाधरका प्रणेता जो विद्वान हुनुहुन्छ पण्डितराज जगन्नाथ, उहाँहरू जस्ता विद्वानले पनि त्यही सरणीलाई नै अवलम्बन गर्नुभयो र उहाँले त्यसैको आधारमा नै त्यो रस सिद्धान्तको व्याख्या गर्नुभयो र त्यो रस सिद्धान्तलाई उहाँहरूले व्यापक बनाउनु भयो। र उहाँको कति ठुलो मान्यता थियो, उहाँ कति सम्मान्य हुनुहुन्थ्यो भन्ने कुरा यो संस्कृत समालोचनाका सबभन्दा ठुला विद्वान मम्मटाचार्य भन्ने जो हुनुहुन्थ्यो उहाँले अभिनव गुप्तको विषयमा जुन चर्चा उठाउनु भएको छ र भन्नुभएको छ श्रीमत् आचार्य अभिनव गुप्तपादाः, अर्थात् आचार्यभरि अर्थात् सर्वश्रेष्ठ आचार्य जो अभिनव गुप्त पाद हुनुहुन्छ, त्यो उहाँले जुन बाटो देखाउनु भयो, उहाँले जुन कुरा भन्नुभएको छ त्यो सर्वमान्य छ भन्ने कुरामा मम्मट जस्ता महापुरुषले जो उल्लेख गर्नुभयो यसबाट पनि सिद्ध हुन्छ अभिनव गुप्तको यो साहित्य शास्त्रमा कति महान then रहेछ। र उहाँको पहिलेको नाम त अभिनव गुप्त भन्ने थिएन, उहाँको पहिलेको कुनै अर्कै नाम थियो होला। तर पछि गुरु उहाँहरूलाई जुन गुरुहरूले पढाउनु भयो र उहाँले आफ्ना छवटा गुरुको जुन उल्लेख गर्नुभएको छ अत्यन्त उदारतापूर्वक, र त्यो अभिनव गुप्त भन्ने अर्थात् अभिनव भन्ने जो नाम उहाँले चाहिँ गुरुहरूबाट प्राप्त गर्नुभएको हो भन्ने कुरा आफैले एउटा एक ठाउँमा यो तन्त्रालोकको प्रसङ्गमा उहाँले चाहिँ बताउनु भएको छ। अभिनव गुप्त कृति एम यशोदिता गुरुभि राख्या, अर्थात् यो कृति हो तन्त्रालोक चाहिँ अभिनव गुप्त अर्थात् मैले बनाएको हुँ, जसले यो अभिनव भन्ने नाम गुरुभि यस्य आख्या उदिता भन्नुभएको छ, अर्थात् गुरुहरूले जुन मलाई नाम दिनुभयो यो नाम मेरो अत्यन्त प्रिय भएको हुनाले यही नाम म बाहिर प्रकट गर्न चाहन्छु र यही नाम लिएर म ग्रन्थहरूको व्याख्या गर्न चाहन्छु भनेर उहाँले चाहिँ यसरी आफ्नो परिचय दिनुभएको छ। र यति ठुलो शिवभक्त विद्वान अभिनवगुप्त हुनुभयो र उहाँले अभिनव भारतीमा एक ठाउँमा लेख्नु भएको छ, द्विजवर त्वोत निरूपित सन्ध्याध्यायार्थ तत्त्व घटनेयम। त भन्नुहुन्छ अभिनव गुप्तेन कृतः शिव पादाम्भोज मधुपेन, अर्थात् उहाँ भन्नुहुन्छ यसरी चाहिँ जुन विद्वान गुरु हुनुहुन्थ्यो र तोत भन्ने विद्वान हुनुहुन्थ्यो, उहाँले बताउनु भएको साहित्य सम्बन्धी जुन एउटा चिन्तन धारा छ, उहाँले जुन चिन्तन धारालाई अगाडि बढाउनु भयो, अभिनव गुप्तेन कृतः सेयम, अभिनव गुप्तले त्यही धारालाई पक्रेर यो जुन कृति छ यो कृति चाहिँ बनाएको हो, अर्थात् मैले यो कृति बनाएको हुँ। र उहाँ आफ्नो विशेषण बताउनुहुन्छ र भन्नुहुन्छ शिव चरणाम भोज मधुपेन, भगवान शङ्करजीका जो चरण रूपी कमल, ती कमल को आश्रय गरेर, अर्थात् जसरी कमलको रस आस्वादन गर्नका लागि कमलको फुललाई अत्यन्त आदरणीय मानेर, आस्वादनीय मानेर जसरी भमराले त्यो कमलको फुलमा चाहिँ आफ्नो तल्लीनता देखाउँछ, आसक्ति देखाउँछ, त्यसै गरी उहाँ आफूलाई भन्नुहुन्छ म भगवान शङ्करजीका जो चरणरूपी कमल छन् ती कमलमा यसरी आसक्त भएको छु, अर्थात् यसरी मैले आफ्नो जीवन भगवान पशुपतिनाथका चरणारविन्दमा समर्पण गरेको छु। म चाहिँ मधुप एउटा भमरो जस्तो म भएको छु, अर्थात् म त्यसरी आफूलाई मैले त्यसैमा लीन गराएको छु भन्ने कुरा उहाँले आफैले बताउनु भयो। ज्यादै ठुलो शिवभक्त हुनुभएको हुनाले, ज्यादै महान चिन्तक हुनुभएको हुनाले, दार्शनिक हुनुभएको हुनाले उहाँको त्यत्रो ख्याति भएको हो। र उहाँले जो टीका ग्रन्थ लेख्नुभयो त्यो टीका मध्येमा जो ध्वन्यालोकको लोचन भन्ने टीका छ, त्यो लोचन भन्ने टीकाको महत्ता बताउँदै उहाँ भन्नुहुन्छ, किम लोचनम बिना लोको हो भाति चन्द्रिकया पिबाह तेना भिनव गुप्तोत्र लोचनुन मिलनम वेदात। अर्थात् उहाँभन्दा अगाडि पनि चन्द्रिका नाम गरेको जो टीका थियो, त्यो चन्द्रिका नाम गरेको टीकाले मात्रै त्यो ध्वन्यालोकको वास्तविक रहस्य प्रकट गर्न सकेन, पूर्ण रूपमा प्रकट गर्न सकेन। र त्यसै कारणले उहाँले भन्नुहुन्छ किम लोचनम बिना लोको, किनभने लोचन नभइकन, आँखा नभइकन कुनै पनि प्रकाश देखिन सकिँदैन। सूर्यको प्रकाश देख्नका लागि पनि, चन्द्रमाको प्रकाश देख्नका लागि पनि आँखाको आवश्यकता हुन्छ। त्यसै गरी चन्द्रिका त्यहाँ प्रकट भएमा भन्दा अगाडि पनि तर लोचन आँखा नभएको हुनाले त्यो चन्द्रिकालाई पनि देख्न सक्ने अर्थात् तिनको क्षमता बुझ्न सक्ने कसैको सामर्थ्य रहेन। त्यस कारणले सबैको आँखा खुलाउनका लागि म यो लोचन नाम गरेको टीका लेख्दैछु भन्नुहुन्छ। तेना भिनव गुप्तेन लोचनुन मिलनम कृतम। त्यस कारणले यो अभिनव गुप्तले अर्थात् मैले लोचनुन मिलनम कृतम, संसारका आँखा मैले उगारिदिएको छु भन्ने कुरा उहाँले चाहिँ बताउनु भयो। त्यस्तो महान उहाँ चाहिँ चिन्तक हुनुहुन्थ्यो, साहित्यको गूढ मर्मज्ञ हुनुहुन्थ्यो, साहित्यको गूढ रहस्यलाई उहाँले आत्मसात गर्नुभएको छ। र विश्व कल्याणको उहाँको जुन भावना छ त्यो अत्यन्त स्तुत्य भावना छ। र उहाँले सारा चराचर जगतलाई शिवमय देख्नुभएको थियो। उहाँले त्यो ब्राह्मी स्थिति प्राप्त गर्नुभएको थियो। त्यो गीतामा जुन भगवानले ब्राह्मी स्थितिको अवस्था बताइबक्सेको छ त्यो स्थिति प्राप्त गर्नुभएको थियो र सबैलाई त्यो स्थिति प्राप्त गराउनका लागि उहाँ निरन्तर प्रयत्न गरिरहनुहुन्थ्यो भन्ने कुरा उहाँका विभिन्न चिन्तनहरूबाट, उहाँका विभिन्न विचारहरूबाट त्यो कुरा स्पष्ट हुन्छ। र उहाँले यो लोचन टीकाको अन्त्यमा लेख्नुभएको छ, वस्तुतः शिवमयं हृदि स्फुटं सर्वतः शिवमयं विराजते ना शिवं क्वचन कस्यचित् भवेत् भन्नुहुन्छ, कस्यचित् वचः तेन वश शिवमयी दशा भवेत्। त्यो सारा संसारको अवस्था शिवमय होस्, सारा संसारले, सारा प्राणीले, सारा जीवले, मनुष्यले सारा चराचरमा भगवान शङ्करजीकै दर्शन गर्न सक्नुहोस्, किनभने यो चराचर जगत शिवमय छ, अर्थात् भगवान शङ्करजी सर्वत्र व्याप्त भइबक्सिन्छ। त्यसैले भन्नुहुन्छ वस्तुत शिवमयं हृदि स्फुटं, हृदि स्फुटं शिवमयं वास्तवमा यो हृदय शिवमय छ। हृदयमा भगवान शङ्करजीको भन्दा अरू कसैको वास छैन। त्यसकारणले सर्वत शिवमयं विराजते, त्यसकारणले सबैतिर नि भगवान शङ्कर नि विराजते भनेको विराजित होइबक्सिन्छ, प्रकटित होइबक्सिन्छ, व्याप्त होइबक्सिन्छ। ना शिवम क्वचन कस्यचिद भवेत्, त्यसकारणले कस्यचिद क्वचन कसैको काहीँ पनि अशिवम नभवेत, काहीँ पनि अशिव हुँदैन। र यसरी चाहिँ काहीँ पनि कसैको वाणीमा पनि अशिवता छैन। सबैका वाणी शिवमय छन्, सबैका वाणी अत्यन्त पवित्र छन्। तेन शिवमयी दशा भवेत्। त्यस कारणले सम्पूर्ण मेरा श्रोताहरू, मेरा सम्पूर्ण वक्ताहरू त्यो यसरी चाहिँ वक्ताहरूको अवस्था शिवमय होस् भनेर उहाँले यसरी आफ्नो चाहिँ शिवमय जो दृष्टि हो त्यो प्रकट गर्नुभएको छ। किनभने वास्तवमा यो सारा चराचर जगत शिवमय नै छ र यसरी भगवान शङ्करजीद्वारा नै व्याप्त छ। त्यस्तो जो अभिनव गुप्ताचार्य हुनुहुन्छ, साहित्यको क्षेत्रमा उहाँको त्यति ठुलो then छ भने दर्शनका क्षेत्रमा उहाँको जुन एउटा विख्याति प्रसिद्धि छ त्यो प्रसिद्धि त छँदैछ। उहाँले यो प्रत्यभिज्ञा दर्शनको व्याख्या गर्ने क्रममा जुन त्योभन्दा अगाडि तीनटा सिद्धान्तहरू चलेका थिए, ती तीनटै सिद्धान्तलाई उहाँले चाहिँ एकत्रित गरेर प्रत्यभिज्ञा दर्शनको उहाँले विकास गर्नुभयो, भनेको त्यसलाई प्रसारित गर्नुभयो। किनभने त्योभन्दा अगाडि स्पन्द दर्शनको प्रचार थियो र त्यसै गरी कौल दर्शनको प्रचार थियो, त्यसै गरी क्रम दर्शनको प्रचार थियो र ती तिनैवटा दर्शनलाई एकत्रित गरेर उहाँले जुन यो प्रत्यभिज्ञालाई व्यापक रूपमा अगाडि बढाउनु भयो। र उहाँका जो कालजयी ग्रन्थ तन्त्रालोक छन् ती अत्यन्त प्रसिद्ध छन्, विशाल पनि छन् र ती ज्यादै महान छन्, जसमा त्यो परम तत्त्वको प्रतिपादन गरिएको छ। र जो तत्त्वहरू शैव दर्शनमा प्रतिपादित हुनुपर्ने हो, प्रतिपादन गर्नुपर्ने हो, ती दर्शनको प्रतिपादन गरिएको छ। त्यसै गरी त्यो तन्त्र सार पनि उहाँले त्यो तन्त्रालोकको सार ग्रन्थ पनि लेख्नुभएको छ र अरू पनि धेरै उहाँले ग्रन्थहरू, मौलिक ग्रन्थ पनि लेख्नुभएको छ। त्यसै गरी टीका ग्रन्थहरू पनि लेख्नुभएको छ र यो प्रत्यभिज्ञा दर्शनलाई उहाँले अगाडि बढाउनु भएको छ र यो प्रत्यभिज्ञा दर्शनलाई अत्यन्त लोकप्रिय उहाँले चाहिँ बनाउनु भएको छ। र यसरी यो प्रत्यभिज्ञा दर्शन जुन छ अत्यन्त मार्मिक दर्शन, अत्यन्त महत्त्वपूर्ण दर्शन छ। किनभनेदेखि यो दर्शनको जो परम प्रतिपाद्य तत्त्व त्यो शिवतत्त्व हो र त्यही शिवतत्त्वलाई प्रकाश भनेर भनिन्छ। र यो दर्शनमा शिव र शक्तिको अर्थात् भगवान शङ्करजी र भगवती गौरीजीको त्यो एकत्वको प्रतिपादन गरिएको छ। र वास्तवमा भगवान शङ्करजी जो प्रकाश स्वरूप भइबक्सिन्छ र उहाँकी दिव्य जो अनपायिनी शक्ति भगवती जगदम्बिका भइबक्सिन्छ, उहाँहरूको एकत्व छ। तर यो संसार चक्र खडा गर्नका लागि यसरी प्रकाश र विमर्शको रूपमा आफूलाई चाहिँ विभक्त गरेर अर्थात् आफूलाई प्रकाश र विमर्शको रूपमा स्थापित गरेर यो सारा चराचर जगतको सृष्टि आदि प्रक्रियालाई परमात्माले अगाडि बढाइबक्सिन्छ। वास्तवमा परम तत्त्व एउटै शिव शक्तिको एउटै स्थिति हो र भनिन्छ यो प्रत्यभिज्ञा दर्शन जुन अगाडि अर्थात् यो दर्शनको धेरै अभिनव गुप्त प्रकट हुनुभन्दा धेरै अगाडि यो दर्शनको जुन प्रचार प्रसार भइरहेको थियो र भनिन्छ सुरुमा ती दर्शनले प्राय गरेर द्वैत चिन्तनलाई स्थापना गरेका थिए। तर पछि जगद्गुरु शङ्कराचार्यले जब विश्व विजय गर्दै हिँड्नुभयो र अद्वैत दर्शनको पताका जब संसारमा फैलाउँदै लानुभयो र त्यसपछि प्रत्यभिज्ञा दर्शन पनि प्राय गरेर अद्वैततिर बढी ढल्कियो र अद्वैतको प्रतिपादन नै यो प्रत्यभिज्ञा दर्शनको विशेषता हो। र यो प्रत्यभिज्ञा दर्शनमा यसरी चाहिँ जो त्रितत्व भनेर भनिन्छ, भोक्ता भोग्य जो त्यसै गरी जो प्रेरिता, यी तीनटा तत्त्वको ऐक्यको प्रतिपादन गरिएको छ। र वास्तवमा यो सारा चराचर जगत पनि शिवमय नै हो र वास्तवमा शिवभन्दा कुनै पनि अर्को तत्त्व यहाँ प्रस्फुरित भइरहेको छैन। र मुक्ति भनेको वास्तवमा आफ्नो जो वास्तविक स्वरूप हो त्यो स्वरूपको ज्ञान नै मुक्ति हो, जसलाई प्रत्यभिज्ञा भनेर यो दर्शनमा भनियो। अर्थात् आफ्नो स्वरूपलाई बुझ्नु, आफ्नो स्वरूपलाई सम्झिनु र आफ्नो वास्तविक जो शिव स्वरूप हो त्यो शिव स्वरूपलाई प्राप्त गर्नु नै यो दर्शनको मूल सिद्धान्त हो र यही नै जीवनको पूर्णता हो। र जुन स्थिति प्राप्त गरिसकेपछि फेरि संसार चक्रमा घुम्नु पर्दैन, फेरि यो संसारमा भौतारी रहनु पर्दैन र यस्तो परम तत्त्व जो मोक्षको अन्तिम जो स्थिति हो, जो परम स्थिति हो, त्यो स्थितिलाई जो प्रतिपादन यो दर्शनले, यी दर्शनले गरेका छन् र त्यसैलाई अभिनवगुप्तपादाचार्यले जो प्रसार गर्नुभयो, व्यापक बनाउनु भयो र त्यस्ता जो महापुरुषको यो जन्मको प्रसङ्ग र यो ज्येष्ठ शुक्ल पूर्णिमा जो उहाँको जन्म पक्ष छ, यो पक्षमा उहाँका विषयमा चिन्तन गर्नु, उहाँका दर्शनको विषयमा मनन गर्नु र ती उहाँका विचारधारालाई जनसमक्ष पुर्याउनु चाहिँ अत्यन्त उपयुक्त भएको हुनाले आज मैले हजुरहरूको अगाडि तिनै कुराहरूलाई प्रस्तुत गरेँ र सकेसम्म सरल भाषामा मैले हजुरहरूलाई बुझाउने चेष्टा गरेँ। हजुरहरूले पनि यसलाई आफ्नो हृदयमा राखेर मनन गरेर ती महामहिम आचार्य, ती दिव्य महापुरुषको स्मरण गर्न सक्नुभयो भने अवश्य पनि आफ्नो जीवन सफल हुनेछ र उहाँप्रतिको कृतज्ञता प्रकट हुनेछ। ओम नमो भगवते साम्ब सदा शिवाय। श्री अभिनवगुप्तपादाचार्याय नमः।